ब्युँतियो यातायात प्राधिकरण अब एउटै रुट प्लान र कन्ट्र्याक्ट मोडेलमा चल्नेछ उपत्यकाको यातायात। काठमाडौँको सडकमा चल्ने सार्वजनिक यातायात वर्षौंदेखि एउटा यस्तो चक्रव्यूहमा फसेको छ जहाँ यात्री निरीह छन् र बिचौलियाहरू बलिया। धुलो, धुवा र ओभरलोडको सास्ती खेपिरहेका उपत्यकावासीका लागि एउटा यस्तो समाचार आएको छ जसले यातायात क्षेत्रको पुरानो र जर्जर सिन्डिकेट साम्राज्यलाई जरैदेखि हल्लाउने निश्चित छ। खारेजीको अन्तिम सूचीमा पुगिसकेको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरणलाई सरकारले केवल भ्युत्याएको मात्रै छैन, यसलाई एउटा यस्तो शक्तिशाली अस्त्रका रूपमा पुनः परिभाषित गरेको छ जसले अबको केही वर्षमा काठमाडौँको सडकको रङ र ढङ्ग दुवै बदल्ने सामर्थ्य राख्नेछ। 2079 सालमा जन्मिएको यो प्राधिकरण जन्मिनासाथ आइसियुमा पुगेको थियो। प्रशासनिक खर्च कटौतीको नाममा अघिल्लो सरकारले यसको हत्या गर्ने निर्णय गर्दा धेरैले ठानेका थिए काठमाडौँको यातायात सुधारको सपना अब इतिहास भयो। 2 वर्षसम्म एकजना पनि पूर्णकालीन कर्मचारी नपाएको सडक विभागका हाकिमले पार्ट टाइममा चलाएको यो संस्था मृतप्राय थियो। तर वर्तमान सरकार र काठमाडौँका सरोकारवालाहरूले एउटा यस्तो महसुस गरे कि यदि काठमाडौँको ट्राफिक जाम र यातायातको व्यथिति हल गर्ने हो भने एउटा कमान्डर संस्था चाहिन्छ। यही निष्कर्षका साथ सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण पहिलो संशोधन विधेयक 2083 ल्याइएको छ। यो विधेयक मात्र होइन, यो यातायात क्षेत्रका व्यथिति विरुद्धको एउटा घोषणापत्र पनि हो। यसअघि यो संस्थाको नाममा सङ्घीय राजधानी भन्ने अस्पष्ट शब्द थियो, तर अब यसको नाम सिधै काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण राखिएको छ। यसले के सन्देश दिन्छ भने अब काठमाडौँ, ललितपुर र भक्तपुरको यातायातलाई टुक्रा टुक्रामा होइन, एउटै संरचनामा हेरिनेछ। संशोधित विधेयकले सेवा प्रदायकको परिभाषालाई आकाश जत्तिकै फराकिलो बनाइदिएको छ। अब बस चलाउने कम्पनी मात्र होइन, डिजिटल भाडा उठाउने, विज्ञापन गर्ने र व्यवस्थापन गर्ने कम्पनीहरूलाई पनि प्राधिकरणले आफ्नो दायरामा ल्याएको छ। यो भनेको यातायातलाई पुरानो बस व्यवसायीबाट आधुनिक कर्पोरेट सेवामा रूपान्तरण गर्ने प्रयास पनि हो। अहिलेसम्म कुन रुटमा कति गाडी चल्ने, कुन रुट आकर्षक र कुन रुट ओझेलमा पर्ने, यो सबै बिचौलिया र सीमित समितिको हातमा थियो। तर नयाँ विधेयकले प्राधिकरणलाई सुपर पावर दिएको छ। अब प्राधिकरणले आफै रुट निर्धारण गर्ने, इजाजत दिने र चित्त नबुझे खारेजी गरिदिनेछ। अब कुन समयमा कतिपटक सवारी चल्नुपर्छ भन्ने कुराको वैज्ञानिक निर्धारण प्राधिकरणले गर्नेछ। कसैले रुट कब्जा गरेर बस्ने दिन अब सकिएका छन्। यदि कुनै कम्पनीले रात्रिकालीन सेवा वा दुर्गम रुटमा सेवा दिन हिचकिचाएमा प्राधिकरणले सिधै अनुदान दिएर गाडी कुदाउने सामर्थ्य राख्नेछ। यो व्यवस्था रात्रिकालीन काठमाडौँको जनजीवनका लागि एउटा क्रान्तिकारी कदम हो। प्राधिकरण निष्क्रिय हुँदा पनि भित्रभित्रै एउटा ठूलो प्राविधिक जग तयार भएको छ। प्राधिकरणका कार्यकारी अधिकृत कुबेर नेपालीको नेतृत्वमा KTM public transport mobile app तयार भइसकेको छ, जसमा 1000 भन्दा बढी सवारी साधन जोडिएका छन्। अब यात्रीले सडकमा धुलो खाँदै गाडी कुरिरहनु पर्दैन। आफ्नो मोबाइल हेरेर लाइभ ट्र्याकिङ मार्फत गाडी कति मिनेटमा आइपुग्छ भन्ने यकिन जानकारी पाउनेछन्। यति मात्रै होइन, भाडामा हुने दिनहुँको किचकिच र ठगी रोक्न 5 देखि 10 लाख स्मार्ट कार्ड वितरणको तयारी अन्तिम चरणमा छ। ऐन संशोधन भएको 6 महिनाभित्रै काठमाडौँका बसहरूमा क्यासलेस प्रणाली लागू हुने दावी गरिएको छ। यो प्रविधिले सहचालक र यात्री बीचको असमझदारी मात्र हटाउने छैन, यातायातको अर्थतन्त्रलाई पूर्ण पारदर्शी बनाउनेछ। अहिलेसम्म सडक एउटाले बनाउने, बस पार्क अर्कोले हेर्ने र ट्राफिक लाइटको अत्तोपत्तो नहुने अवस्था थियो। तर अब बस पार्क, आधुनिक टर्मिनल, बस लेन, यात्रु प्रतीक्षालय, चार्जिङ स्टेसन र ट्राफिक बत्तीको स्थान निर्धारण गर्ने अधिकार प्राधिकरणलाई सुम्पिएको छ। यसको अर्थ हो काठमाडौँको सडकमा अब जे हुन्छ त्यो प्राधिकरणको योजना र इन्जिनियरिङमा आधारित हुनेछ। भौतिक पूर्वाधार मात्र होइन, व्यस्त समयमा हुने चाप व्यवस्थापनका लागि सेवा प्रदायकसँग पूरक समझदारी गरी अनुदान दिने व्यवस्थाले निजी क्षेत्रलाई पनि प्रतिस्पर्धा र जिम्मेवार बनाउनेछ। यो प्राधिकरणले ल्याउन लागेको सबैभन्दा ठूलो परिवर्तन कन्ट्र्याक्ट मोडेल हो। हालको प्रणालीमा चालकहरू यात्रुलाई लुछाचाडी गर्न र धेरै पैसा कमाउन सडकमा रेसिङ गर्छन्, जसले दुर्घटना निम्त्याउँछ। तर अब प्रस्तावित मोडेलमा गाडी धनीलाई यात्रीको टाउको गनेर पैसा दिइने छैन। बरु उनीहरूले तोकिएको समय तालिका पालना गरे र गुणस्तरीय सेवा दिए भने प्राधिकरणले सिधै भुक्तानी गर्नेछ। यसका लागि साना र छरिएका यातायात व्यवसायीहरूलाई मर्जरमा लगिने नीति लिइएको छ। यो प्रणाली युरोप र विकसित एसियाली देशहरूमा पनि सफल भइसकेको मोडेल हो। यो प्राधिकरण केवल एउटा सरकारी अड्डा मात्रै होइन, यो एउटा शक्तिशाली उच्चस्तरीय परिषदबाट निर्देशित हुनेछ। सङ्घीय यातायात मन्त्रीको अध्यक्षतामा रहने यस परिषदमा बागमती प्रदेशका यातायात मन्त्री र काठमाडौँ उपत्यकाका महानगरका प्रमुखहरू रहनेछन्। यसले केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको समन्वयलाई एउटै टेबुलमा ल्याउनेछ। विश्व बैङ्कको सहयोगमा तयार भएको 10 वर्षे गुरु योजना र 7 अर्ब रुपैयाँको लगानी प्रस्तावले यो प्राधिकरण केवल कागजी बाघ नभई ठूलो आर्थिक स्रोत परिचालन गर्ने सामर्थ्य राख्ने संस्था भएको पुष्टि गर्छ। विज्ञापन र जरिवानाबाट उठ्ने रकम प्राधिकरणकै कोषमा रहने व्यवस्थाले यसलाई आर्थिक रूपमा स्वायत्त र बलियो बनाउनेछ। विगतमा यातायात क्षेत्रका सिन्डिकेट र माफियाहरूले धेरै पटक सरकारलाई घुँडा टेकाएका थिए, तर यसपटकको ऐन संशोधन र प्राधिकरण ब्युँत्याई सामान्य प्रशासनिक काम मात्र होइन, यो उपत्यकाका लाखौँ मानिसको दैनिकीसँग जोडिएको लाइफलाइनलाई पुनर्जीवन दिने कोसिस पनि हो। यदि यो ऐन जस्ताको त्यस्तै पारित भएर पूर्ण क्षमतामा कार्यान्वयन भयो भने अबको 2 वर्षमा काठमाडौँको सार्वजनिक यातायातमा चिनिनै नसकिने गरी परिवर्तन आउनेछ। रुट इजाजतको नाममा हुने कालोबजारी अन्त्य हुनेछ। यात्रीले हातमा मोबाइल र गोजीमा स्मार्ट कार्ड बोकेर ढुक्कसँग यात्रा गर्न पाउनेछन्। यो प्राधिकरणको पुनरागमन केवल एउटा संस्थाको ब्युँत्याई मात्र होइन, यो त काठमाडौँलाई आधुनिक र सभ्य सहर बनाउने महाअभियानको इन्जिन हो। अब प्रश्न यो मात्र छ कि के राजनीतिक नेतृत्वले यो शक्तिशाली इन्जिनलाई सही दिशामा गुडाउन देला? काठमाडौँ प्रतीक्षामा छ।